पछिल्लो एक वर्षभन्दा कम समयमा धेरै थोक गुमाउनेमा पर्छन् केपी शर्मा ओली। बिति गएको 9-10 महिना यता ओह्राली लागेको हरिण जस्तै भएका छन् उनी। प्रधानमन्त्री रहँदा नै हेलिकप्टरबाट भागेर जोगिएका ओली अहिले पनि त्यही भेलबाट उम्किन सङ्घर्ष गरिरहेका छन्। यो अवधिमा उनले प्रधानमन्त्री पद मात्रै गुमाएनन्, चुनावमा राजनीतिक जीवनकै लज्जास्पद हार बेहोरे, पार्टीलाई पनि धुलो पिठो बनाए, आफ्नो घरबास नै गुमाए। हिजो उनलाई निर्विकल्प भन्नेहरू आज बोझ देख्न थालिसकेपछि बाँकी रहेको एमाले पार्टीको अध्यक्ष पद जोगाइराख्न अहिले ओली मरिहत्ते गरिरहेका छन्। गत शुक्रबारदेखि आइतबार अबेर रातिसम्म चलेको नेकपा एमालेको सचिवालय बैठकले पार्टी पुनर्गठन र समीक्षा कार्यदल गठन गरेको छ। तत्काललाई जेसुकै नाम दिए पनि त्यसको गहिरो राजनीतिक अर्थ नेतृत्व परिवर्तनको दबाव औपचारिक रूपमै प्रवेश गर्नु हो। पार्टी अध्यक्ष ओली विगत एक दशकभन्दा बढी समयदेखि एमालेको केन्द्रमा रहँदै आए। प्रधानमन्त्रीका रूपमा पटक पटक शक्तिशाली भूमिका निर्वाह गरेका उनी संगठनभित्र पनि निर्णायक र केन्द्रीय व्यक्तित्व बने। तर यही केन्द्रीकरण अहिले उल्टो दिशामा फर्कियो, जसकारण केही महिनाअघि ओलीको निर्णयलाई अनुमोदन गर्ने पदाधिकारीहरू नै आज उनलाई मार्ग प्रशस्त गर्न आग्रह गरिरहेका छन्। सचिवालय बैठकमा बहुमत पदाधिकारीहरूले ओलीको नेतृत्वमाथि असन्तुष्टि जनाउँदै पुनर्गठनको पक्षमा राय दिएको तथ्य आफैमा राजनीतिक रूपमा महत्त्वपूर्ण हो। विशेष गरी उपाध्यक्षहरू र महासचिव तहका नेताहरूबीच देखिएको दूरीले एमालेको आन्तरिक शक्ति सन्तुलन पूर्णतया फेरिएको संकेत हो। उपमहासचिव लेखराज भट्टको मध्यमार्गी प्रस्ताव र सचिव महेश बस्नेतको स्पष्ट समर्थन बाहेक अधिकांश नेताहरू परिवर्तनतर्फ खुलेरै बोले। यो अवस्था आकस्मिक होइन। 2071 सालको नवौं महाधिवेशनपछि ओलीले पार्टीलाई निरन्तर रूपमा केन्द्रित नेतृत्व मोडलमा सञ्चालन गर्दै आएका थिए। निर्णय प्रक्रियामा सामूहिक छलफलभन्दा पनि ओलीको अनुमोदनमुखी संरचना अर्थात् टीके प्रथा बलियो बनाइयो। आलोचनात्मक मत राख्ने नेताहरू क्रमशः किनारामा धकेलिने, कारबाहीमा पर्ने प्रवृत्ति बढ्यो। पार्टीमा फरक मत राख्नेलाई भीम रावल र भीम रावलहरू बनाइयो। गत 21 फागुनको निर्वाचन परिणाम एमालेका लागि गम्भीर राजनीतिक झट्का बन्यो। प्रत्यक्षतर्फ कमजोर प्रदर्शन, समानुपातिकमा घट्दो प्रभाव र संगठनात्मक आधारमा आएको क्षयले नेतृत्वमाथि प्रश्न उठ्न थाले। यही पृष्ठभूमिमा सचिवालय बैठकमा आएको बहसलाई आन्तरिक छलफल मात्र नभनेर नेतृत्व वैधताको पुनर्मूल्याङ्कनको चरणमा पुगेको छ भन्दा फरक नपर्ला। बैठकमा उठेका तर्कहरू दुई धारमा विभाजित देखिन्छन्। एक पक्षले ओलीलाई अझै पनि संकटमा पार्टीलाई स्थिर राख्न सक्ने नेता मान्दै संस्थागत प्रक्रियाको नाममा तत्काल हटाउन नहुने तर्क गरेको छ। अर्कोतर्फ ओली निकटकै भनिएका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल जस्ता प्रभावशाली नेताहरूको धारणा नेतृत्व परिवर्तन बिना संगठन पुनर्जीवित हुन नसक्ने निष्कर्षमा केन्द्रित देखिन्छ। यसले एमालेभित्र लामो समयदेखि दबिएको असन्तोष अब खुला राजनीतिक बहसमा रूपान्तरण भइसकेको देखिन्छ। यसैबीच रामबहादुर थापा बादलको नेतृत्वमा गठन गरिएको कार्यदललाई औपचारिक समाधानको बाटोका रूपमा प्रस्तुत गरिए पनि यसको राजनीतिक अर्थ भने समय गुजार्ने र शक्ति सन्तुलन व्यवस्थापन गर्ने प्रयास पनि हुन सक्छ। कार्यदलले एक महिनामा दिने प्रतिवेदनपछि फेरि केन्द्रीय कमिटिमा बहस हुने भनिए पनि त्यो प्रक्रियाले तत्काल निर्णय टार्ने माध्यम मात्रै बन्ने पार्टीकै कतिपय नेताहरू बताउँछन्। नेतृत्व संकटलाई अझ जटिल बनाउने अर्को पक्ष भनेको स्वयं ओली र उनको अडान हो। उनी तत्काल अझै पनि नेतृत्व नछाड्ने बताइरहेका छन्। तर बैठकमा देखिएको अङ्कगणितीय अल्पमतले उनको राजनीतिक नियन्त्रण पहिले जस्तो बलियो नरहेको स्पष्ट देखिन्छ। बुझेछन् भने ओलीले आफैलाई यो नैतिक प्रश्न र संकट पनि हो। एमाले अहिले निर्णायक मोडमा छ। कार्यदलको प्रतिवेदनले तत्काल समाधान दिने भन्दा पनि बहसलाई संस्थागत गर्ने सम्भावना बढी देखिन्छ। यदि हुँदा पनि पुनर्गठन प्रक्रिया पारदर्शी, विधिसम्मत र समावेशी रूपमा अघि बढ्न सकेन भने यो संकट अझ गहिरो विभाजनतर्फ जाने सम्भावना एमाले जनले अस्वीकार गर्न समय लाग्ने छैन। रुमिला पौडेल, फरकधार, काठमाडौँ।